हामी अब धेरै एक्सपेक्टेसन छैन नि। अब नेपालले रकेट उडाउँछ भने त पछिको कुरा हो, नेपालको आफ्नै त्यो भनौँ न आफ्नै अब यो के अरे सेटेलाइटहरू हुन्छ भने त पछिको कुरा हो, त्यो त सोच्नै नसक्ने कुरा हो होइन। यहाँ बाटो बन्न खोजिरहेको
त्यो त दाइ सपनामा पनि आउँदैन।
त्यही त भन्दैछु त भाइ,
त्यो सोच्ने पनि हिम्मत नगर्ने गर के, त्यस्ता कुराहरू सोच्ने पनि हिम्मत नगर्ने गर। के भन्ने।
त्यही त दाइ। सोच भन्दा पनि यस्तो आफ्नो के अरे अब भनौँ न एउटा लेभलमा भइसकेको पावरमा भइसकेको मान्छेले चाहिँ सोच्नु पर्यो क्या। यो हामीले सोचेर त के गर्नु त, हामीले त अब न नियम बनाउन सक्छौँ न हामीले त उनीहरूलाई के भने एउटा सजेसन दिने हो, एउटा राम्रो गर है मार्केटको लागि राम्रो गरिदेऊ है भन्ने हो। अब गर्दैन दाइ, उल्टो उल्टो काम गर्छन्, सुल्टो केही काम गर्दैनन्, उल्टो उल्टो जे पनि उल्टो। यहाँ घरि लिस्ट निकालिदिन्छन्, यो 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 कम्पनी किन्नु भनेर लिस्ट निकाल्छन् होइन। मार्केट घटाउन के के गर्छन् दाइ, शुक्रबार खोल्छन्, कुन दिन के गर्छन्, यस्तै यस्तै गर्छन् क्या दाइ। यो भनौँ न जे भए पनि जसरी भए पनि मान्छेलाई चाहिँ पेल्ने, सानो लगानीकर्तालाई पेल्ने होइन। अब त्यही हो, अब बाँकी दाइ अब यति छ कि दाइ, अब दिपेन दाइले सास फेर्दा मात्रै ट्याक्स तिर्न बाँकी छ, अरू सबै भइसक्यो। अब ट्याक्समा त्यस्तै छ दाइ, जेमा पनि ट्याक्स तिर्नु परेको छ, गाडीमा त्यस्तै ट्याक्स, बाइकमा त्यस्तै ट्याक्स, लुगा कपडामा त्यस्तै छ ट्याक्स। चाइनामा दाइ एउटा लुगा नर्मली हामीले अब सस्तोमा भनौँ न एउटा ज्याकेटको प्राइस हेरी हेरी 1200-1500 दाइ एउटा ट्याक्स हान्दो रहेछ। सोच्नु दाइ त्यस्तो त्यस्तो फरक पर्दो रहेछ यो लुगा कपडामा पनि। अनि मान्छे कसरी दाइ नेपालीहरूले त अब कमसेकम बाहिर सस्तोमा बनाएको छ त्यो पनि यहाँ आएर ट्याक्समै पेल्ने क्या दाइ, जेमा पनि ट्याक्स। अब त्यो त भन्न त के भनौँ, तर पनि अब यो हाम्रो मार्केटको कुरा चाहिँ गर्नुपर्ने हो क्या दाइ। मार्केटमा चाहिँ सुधारै गरेन दाइ, जहिले पनि त्यो ढुङ्गे यो खोइ त लगानीकर्ता सङ्घ दाइ कहाँ गए? दुलो दाइ काठमाडौँमा दुलो सुलो पनि छ कि के छ दाइ? निस्किँदैन त दाइ यिनीहरूले, खोइ त लेखेका दाइ, खोइ के गरेका
अनि यो प्रिमियम आइपिओ ल्याउन पाउने त्यो नियमै हटाइदिनु पर्ने क्या। ल्याउँछस् भने 100 रुपियाँमा ले, होइन भने नले, जहाँ सक्यो।
होइन। यस्तो हुन्छ कि भाइ, कति कुरा के हुन्छ भने मार्केटलाई राम्रो बनाउने, लङ वेमा राम्रो हुने भयो ठिक छ ल, त्यो गर्दा पनि राम्रो कुरालाई एक्सेप्ट गरिन्छ होइन, तर राम्रो केही गर्दैनन्, खालि उल्टो मात्रै गर्छन्।
ए दाइ सुन्नु न, जसले बिजुलीको बिल तिर्न सकेको छैन त्यस्तो कम्पनीलाई प्रिमियम आइपिओ दिन्छन्। अनि
त्यही त भने। अनि त्यो यो त के हो भन त, यो त फेरि त्यो सरासरी लुटतन्त्र होइन र?
बिजुलीको बिल तिर्न नसकेर अस्ति बन्द भएको थियो, कति महिना बन्द भयो, अनि एउटा किस्ता तिरेर खुल्या हो।
अन्त
त्यस्तो पाप कम्पनीलाई त्यो थाहा पाउँदा पाउँदै त्यो फेरि त्यो पुरै हल्ला हल्ला देश विदेश पुरै सबैतिर थाहा छ, त्यही पनि त्यही कम्पनीको अब आइपिओ आइरहेको छ प्रिमियममा।
लुटतन्त्र हो क्या, लुटतन्त्र। अनि यस्तो नि त भाइ, सोच त, अब यो देशमा कानुन नभएको कानुन पनि सबै तर इम्प्लिमेन्टेसन छैन, यो मनमर्जी छ क्या। राति सपना दिएको भोलिपल्ट बुढीले गरिदिउँ भने चाहिँ गरिदिइहाल्ने हो क्या यहाँनिर तरिका, त्यो भएर बिग्रियो हो क्या देश। अब यहाँ राम्रो देशको लागि जनताको लागि चाहिँ छैन क्या काम, केही काम गराइ नै छैन क्या, ठ्याक्क उल्टो।
कति बोल्ने भाइहरू भन्नुहुन्छ सर, अनि नबोलेर अब के साइलेन्ट भएर बस्ने त, के गर्ने भन्नु त, तपाईँ भन्नुहोस् त, हामी अब के गरौँ? अब तपाईँलाई त तपाईँको यो कुरा सुन्दाखेरि तपाईँलाई त केही मतलबै छैन जस्तो लाग्छ, भन्नुहोस् त सर।
साथीहरूले अब सबैले बुझ्नुपर्ने कुरा के हो भने मार्केट स्वच्छ होस्, राम्रो होस्, सफा होस् होइन। अब नियम परिवर्तन हुँदै जानुपर्छ, समयअनुसार सबै कुरा चेन्ज हुँदै जानुपर्छ भन्ने सबैले चाहेको मेन त्यही नै हो। हामीले पनि चाहेको त्यही हो, दिपेन दाइले पनि चाहेको त्यही हो। दिपेन दाइले अब दिपेन दाई हुन्छ, अब दाइ पछिको छोरा, दाइको छोरा आउनुहुन्छ होला होइन। त्यो भएपछि दाइले कमसेकम दाइ हुँदैखेरि पनि मार्केटलाई स्वच्छ होस्, सफा होस् भन्ने चाहनुहुन्छ। अब त्यो कुरा हामीले बुझ्नु पनि पर्छ, दाइले सपोर्ट पनि गर्छ यो कुरामा होइन। नराम्रो कुरामा पनि हामीले अब यस्तो हुन्छ, अब राम्रो राम्रो त राम्रो सबै दाइले राम्रै गर्नु। अब अस्ति 28वटा माग सबै त जायजै थियो नि त, जायज हुँदा पनि आजका दिनसम्म कुनै पनि इम्प्लिमेन्ट भएन। नभएको केस किन भएन भन्दाखेरि त्यही त हो नि,
सर 41,000 छ 10 किताको आइपिओ रिलायन्स, 10 किता होइन 50 किता हो है साथीहरू। अब साथीहरूलाई थाहै छैन हो, यस्तै भएर त हो नि। अब आदिलाई थाहा छैन, आदिले ए आइपिओ आउन आँट्यो ल भनेको छ,
सबै यो हाम्रो नेपालीको बानी चाहिँ के छ, एउटालाई पर्दा अर्को नबोल्ने, अनि के भन्छ बिग्रियो क्या मार्केट।
जय सियाराम दाइ।
सियाराम, जय सियाराम।
उसले गरिरहेको त हामी किन जानु पर्यो भन्ने मनस्थितिले बिग्रियो क्या। उसले गरिहाल्छ नि, हामी चाहिँ बस्ने, उसले गर्छ, गरिसकेपछि अनि फाइदा लुट्ने हो, यो कन्सेप्टले गर्दाखेरि हो क्या। देशमै पुरै धमिरा लागिसकेको छ, धमिरा।
अब सेयर मार्केटको अर्थतन्त्रको अन्याय भन्छन्, अनि अर्थतन्त्रको अन्यायलाई उतानो बनाएपछि अनि कसरी देश अगाडि बढ्छ त? यत्रो लगानी साथीहरूले लोन लिएर गराए हुन्छौँ होइन, अब त्यो पनि नबुझेपछि कसले बुझ्दिने क्या? कोही कहाँ गयो लगानीकर्ता सङ्घका अध्यक्षहरू कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ?
होइन, कुरा उठाउनु पर्यो, जानु पर्यो, फोटो खिच्न त उडुडुडी उडुडुडी एक नम्बरमा पुग्नुहुन्थ्यो अस्ति अस्तिसम्म चाहिँ होइन। अस्तिसम्म त त्यो अहिलेसम्म 50 चोटि पुग्यो होला नि, अहिलेसम्म के काम? लगानी कता सङ्घको नाम चाहिँ चिया खाने सङ्घ राख्नुपर्छ जस्तो त, गएर चिया खाने फोटो खिचाउने टाप त्यति हो काम
फोटो खिचाउने सङ्घ हो, फोटो खिचाउने सङ्घ, चिया खाने पनि होइन, फोटो खिचाउने सङ्घ।
होइन। खोइ त काम गर्नु पर्यो नि त, काम गर्नु परेन, काम गर्नु पर्यो नि त, खोइ त काम इम्प्लिमेन्टेसन खोइ त, जनताको लागि खोइ काम गरे त, देशको लागि जनताको लागि हामी लगानीकर्ताको लागि खोइ के काम भयो त अहिलेसम्म? बरु दिपेन दाइले गएर अस्ति त्यत्रो गर्नुभयो, अब नगरे पनि काम त नभए तापनि जस आफ्नो साइडबाट दाइले आफ्नो 100% दिएर गर्नुभएको हो नि त त्यो काम त। हामी साथीहरू पनि लगानीकर्ता गएर पनि गऱ्यौँ, खोइ त भएन भएन भएन, यसरी त कसरी हुन्छ?
हात्ती आइपुग्छ।
यसरी त आफ्नो खुट्टामा आफै बन्चरो हालेको जस्तो भइरहेछ मलाई चाहिँ। हजुर रवि सर भन्नु न हजुर, के छ हजुरको क्वेसन एन्सर? यो अख्तियारले चाहिँ दाइ यो सेवनमा चाहिँ नि छापा मारेर सबै फाइल जफत गरेर यो इन्भेस्टिगेसन नगरी भएन क्या मैले देखेको चाहिँ। जहिले पनि यस्तै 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 काम गरेर सबै बिगारे दाइ, मार्केट ध्वस्तै भयो।
लगता है क्यों ये मुझे सदियों से चाहूं तुझे।
खोइ हजुर लिस्ट भएको छैन हजुर।
गीत सुन न साथीहरू, गीत सुन, टेन्सन नलिग मार्केट बारे। अब मार्केट जति टेन्सन लियो नि त्यही हो, त्यही हो।
मार्केटको टेन्सन छैन कि बाबु, आइपिओ प्रिमियममा नल्याउने भन्ने यत्रो डिमान्ड, यति आइपिओ नै थेक्न नसक्ने मार्केटमा होइन, प्रिमियममा आइपिओ आउन थाल्यो भने त मरुभूमि हुन्छ नि, आज नत्र भोलि।
हजुर दाइ।
जसरी मैले 4-12 को नियम आउँदाखेरि मार्केट स्लो पोइजन खाइसक्यो, यो त तिम्रो स्लो पनि होइन, यसको असर 3 महिनामा देखिन्छ। यस्ता 2-3 वटा कम्पनी आयो भने मार्केटमा सेयर किन्ने मान्छे हुँदैन। ल
हुँदैन दाइ। दाइ यो हजुरले राख्नु भएको मागहरू सबै जायज छ, यो कुरा नबुझ्ने प्राय मान्छे नै छैन होला दाइ, होइन दाइ? अस्ति 28 बुँदेहरू भयो, अरू अरू कुरा हजुरले गरिराख्नुहुन्छ, सबैले बुझेका छन् दाइ। अब सुनिदिने मान्छेले कानमा तेल हालेर बसेको छ होइन। अब त्यत्रो आन्दोलन गर्न जाँदा पनि आइदिँदै आइदिँदैन दाइ, हेर्नु त नेग्लिजेन्स होइन। अब के चाहिँ गर्ने त दाइ यिनीहरूलाई? हामी डिप्रेसनमा जान्छौँ दाइ, यसरी सोच्न थाल्यो भने मार्केट जहाँको त्यही हो, हामी चाहिँ डिप्रेसनमा जान्छौँ दाइ। केही देखिएन कि दाइ, के चाहिँ गर्ने त अब यसको लागि? हातै काटेर दिनुपर्ने हो कि औँलै काटिदिनु पर्ने हो कि? स्पिचलेसै बनाएर छोडिदिन्छ क्या दाइ यो। त्यही भएर यो
फेरि आन्दोलनको प्रोग्राम सार्वजनिक गर्नुपर्छ।
फेरि गर्नुपर्छ दाइ। त्यति नगरेसम्म, अब तोडफोडै नगरेसम्म चाहिँ मैले के पनि उपलब्धि देखिनँ दाइ।
अब जे हुन्छ हुन्छ, अब जेल जानु पर्यो जाउँला।
जाउँला बरु मजाले बस्ने दाइ, सबैजना आउने, सबजना राम्रोसँग माग राख्ने, ठिक छ ठिक छ, इग्नोर अस्ति जस्तै इग्नोर गर्यो भने दाइ तोडफोडतिरै लाग्ने, जे जे गर्नुपर्छ गर्नुपर्छ दाइ।
एउटा पक्ष त आइपिओ,
सेवन चलाएर केही पनि हुँदैन, घर चलाउनु पर्छ घर।
कार्यालय हाम्रो हो, त्यसलाई जलाउने हामीले होइन, बाँकी के गर्ने हो भन्ने
बाँकी के हुन्छ त्यतिखेर देखिन्छ अब।
त्यो त अब यो मोरल प्रेसरले यहाँ केही हुँदैन। मोरल प्रेसरले थोरै सरकार चेन्ज भएको छ, सरकार चेन्ज त हिंसाले नै भएको हो नि,
हो
होइन?
अब एग्रेसिभ नभई भएन दाइ यो कुरामा पनि। अब एउटा हजुरले त्यही उ गर्छ नि दाइ, एउटा रुटिन उ गरिसक्यो, त्यसपछि सबैजना अब चाहिँ एकदम एग्रेसिभ भएर सबैजना जानुपर्छ दाइ, यो नगई भएन। हरेक जतिजना आउनुहुन्छ हरेकजनाको कोटाबाट 10-10 जना थपेर, मान्छे थपेर भए पनि लिएर आउनु पर्ने भयो अब।
त्यही त,
ध्वस्तै बनाएर ध्वस्त।
मान्छे गर्नलाई अफिसबाट थुतेर निकालेर ठिक पार्नु पर्ला।
एक्ज्याक्टली हो।
त्यति नगरेसम्म दाइ यिनीहरू लाइनमा हेर्नु नि दाइ, तिनीहरूको आफ्नै कर्मचारीलाई शुद्ध गन्दैन भने दाइ।
होइन, त्यो गर्दाखेरि पनि त्यो लाइभ गर्नुपर्छ क्या, त्यो चाहिँ लाइभ टेलिकास्ट हुनुपर्छ।
हो,
त्यो त अफकोर्स त्यो त भइहाल्छ।
अर्को आउने मान्छेलाई थाहा होस् न यो कुर्सीमा बस्दाखेरि के के हुँदो रहेछ होइन, कसरी काम गर्नुपर्ने रहेछ भन्ने कुरा आउँदो पुस्ताले त जान्नु पर्यो नि त, बुझ्नु पर्यो नि त उसले।
नेताहरू भ्रष्ट छैनन् कि ब्युरोक्रेट्सहरू भ्रष्ट छन्
एकदम एकदम।
धेरै, सबै भन्दिनँ फेरि, धेरै धेरै ब्युरोक्रेट्सहरू भ्रष्ट छन् र भ्रष्टाचारको चरम सीमामा बसेका छन्। सिधा कुरा यो
देशमा कर्मचारी तन्त्र धेरै भएको दाइ।
कर्मचारी तन्त्र भएको छ। कर्मचारी तन्त्रमा यहाँ धेरै जसो नराम्रो छन्, केही राम्रोलाई गन्न नसक्ने अवस्था छ। अब यो अवस्थामा हामीले के चेन्ज ल्यायौँ, कुन आन्दोलन भयो, के भयो, त्यही बुझ्न गाह्रो भयो कि अहिले त। कस्तो किसिमको आन्दोलन भयो, त्यसको उपलब्धि के हो, मैले यो पनि बुझ्न गाह्रो भयो।
त्यही त,
उयो हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तै भयो।
जेनजीको जस्तै आन्दोलन नगरी हुँदैन दाइ यो त।
दुःख मनाउँदा एकजना लगानीकर्ताको सङ्घ चाहिँ आइपिओ आउने भयो भनेर खुसी मनाएर स्ट्याटस हान्नुभएछ।
उसले पायो होला नि आफ्नो।
होइन लगानीकर्ताको सङ्घको अध्यक्ष भएपछि ऊ बुझ्नुपर्ने लगानीकर्ताको सङ्घ मार्केटमा भएको समस्यालाई सम्बोधन गरेर एड्रेस गरेर मार्केटको समस्या समाधान कसरी गर्ने भन्ने कुरालाई अगाडि बढाउने कि उल्टो उल्टो बाटो हिँड्ने मान्छे, सुल्टो हिँड्ने उल्टो।
अब केही समय
हुन त दाइको पनि त आइपिओ आउने बाँकी छ नि त, तर दाइले त भन्नुभएको छ नि त आइज भोलि नै आइज त भन्नुभएको छ नि त, होइन त? दाइले त आइपिओ रोक्नै पर्छ अलिक दिनलाई, मतलब नरोके पनि जस अब भनौँ सिस्टमेटिक वेमा आउनु पऱ्यो, टाइम टाइममा आउनु पऱ्यो, महिनामा एउटा आउने दुइटा आउने, अर्डरले आउनु पऱ्यो नि त।
जस्तो अर्डरले आउनु पर्यो, अर्डरले जसको पालो हो उसको आउनु पर्यो होइन।
हो, हेरार्की त्यो भन्नुभएको छ
त्यो भ्रष्टाचार गरेर पछाडिको पाइपलाइनमा पछाडिमा 99मा भएको कम्पनीलाई चाहिँ अब सुरुमा चाहिँ एप्रुभ गरिदिएर हुन्छ त, त्यो त गलत हो नि त। सिस्टमेटिक तरिकाले आउनु पर्यो, त्यही हो।
गाह्रो छ हजुर, गाह्रो छ। ल कसैको साथीहरूको केही प्रश्न छ भने राख्नु होला। ल I'm ट्रेडरजी केही छ हजुर? I'm trader आरडिजी केही छ? हाम्रो यहाँ तल जिम्बा म्याम हुनुहुन्छ, केही छ भने प्रश्न राख्नु होला दाइसँग ल, नत्र म तल राखिदिन्छु, अरू नयाँ साथीहरूलाई माथि राख्छु।
हेलो, जय श्रीराम सर।
जय श्रीराम, जय श्रीराम।
खाना खानु हो दाजु?
हो,
त्यही त, यो पालिको हाम्रो गभर्नर त फेरि जानकार बुझकारको मान्छे भन्थे, खोइ यो पालिको गभर्नर पनि त्यस्तै रहेछ कि हेर्दै।
के केलाई दोष दिने यार, आफ्नो भाग्य छोडेर केलाई दोष नदिउँ जस्तो लाग्न थाल्यो।
हामी नेपालमा जन्मिनु त्यही नै दोष थियो क्या दाइ।
त्यही त भाइ,
त्यत्रो
त्यो जन्मिनु एउटा दोष, यहाँ बस्नु अर्को दोष, त्यति हो।
राम्रो राम्रो गर्नेहरू सबै चोर फटा भए, किनभने चोर फटाको जुन पपुलेसन छ त्यो बढी छ र उनीहरूले सर्टिफिकेट दिन थाले चोरको राम्रोको।
त्यस्तै त्यस्तै लागिरहेको
अवस्था यो छ देशमा कि किन बसेका छौँ त्यो कसैलाई पनि थाहा छैन। यहाँ जति मै हो नेपाली भन्नेले पनि मौका पायो भने उसले नेपाल छोडेर जान्छ, जस्तो सुकै मान्छेले पनि, जस्तो सुकै मान्छेले पनि छोडेर जान्छ।
हो।
जो यहाँ छन् हामीहरूले मौका नपाएर, अपर्च्युनिटी नपाएर मात्र हो हामी जो यहाँ बसेका छौँ।
दाइ। दाइ यो हजुरको लाइभ त युट्युबमा लाइभ भइरहेको रहेछ त।
यहाँ जति मै हो नेपाली भन्नेले पनि त्यो यार युट्युबमा लाइभ नगरौँ न यार, किन के फाइदा भन त साथीहरू।
त्यही त, यो मिस्टर नेपु भन्नेले गरिराख्नु भएको रहेछ है।
दाजु। अनि हाम्रो
मौका पायो भने उसले नेपाल छोडेर त्यही रिपोर्ट गरिदेऊ न, मान्छेले रिपोर्ट गरिदेऊ।
के कसो गर्ने दाजु? दाजु अब हाम्रो स्टकहरू चाहिँ के गर्ने होला दाजु, यसमा के भनिदिनु पर्यो?
हाम्रो स्टकको हामीलाई चिन्ता छैन, यहाँ त देशको हो चिन्ता। तिमी आफ्नो स्टक आफ्नो स्टक गर्छ।
यहाँ देशको छ चिन्ता, तिमी स्टक स्टक गर्छौ नगर न साथी।
न त पनि एक दिन काठमाडौँमा यस्तो आन्दोलन गर्नु पर्छ अब सिधै तिनीहरूलाई कुडाले भएन, अब सिधै तिनीहरूको घाँटी समातेर रोडमा ल्याएर चुट्नु पर्छ।
हो, आउनु पर्यो के सर, काठमाडौँ आउनु पर्यो, आन्दोलनमा झर्नु पर्यो, घर बसेर भएन।
होइन, यो चिया, यो टिकटकमा चिया पसलमा बसेर चिया गफ गरे जस्तो होइन क्या, यो ठ्याक्क फिल्डमा आउनु पर्यो अनि गर्नु पर्यो क्या। यो टिकटकमा आएर त जसले पनि जे पनि भन्न सक्छ क्या, फिल्डमा आउनु पर्यो क्या। सेवन आउने भनेपछि सेवनमा सबैजना हुनु पर्यो क्या।
ल योचोटि गर्नु पर्यो, गर्नु पर्छ। मैले अब तिनीहरूको घाँटी समातेर बाहिर रोडमा ल्याएर नमस्कार भन्नु।
ल ठिक छ, यतिकै एग्रेसिभनेस चाहिन्छ होइन, यतिकै एग्रेसिभनेस चाहिन्छ हो।
हाँसो होइन, हाँसो होइन, म हाँसो होइन सर, मैले तपाईँहरू गर्नु, म आन्दोलनको टाइममा म नपुगेपछि म पनि उ गरिदिन्छु।
कम्फर्ट।
म विदेश जानु लागेको मान्छे, म नेपालमै गर्छु भनेर यहाँ बसिरहेको मान्छे हो। मलाई हाँसो आन्दोलन भएपछि म काठमाडौँमा आएन भने मलाई भनिदिनु होला सर।
ठिक छ, दुईटा दुईटा ढुङ्गा फुत्ता फाल अनि जाउ न।
अनि विदेशको भिसा छाडेर बसेको मान्छे हो म।
कम्फर्ट जोनमा बसेर केही पनि हुँदैन साथीहरू। हामी कतिजना हो? 524 जना छौँ, सबैजनाले बुझ्नु पर्यो कम्फर्ट जोनमा बसेर केही पनि हुँदैन, होइन बाबु? होमवर्क सकियो?
बिचरा बाबुलाई 2 1 2 आएको छैन होला, तपाईँ तनाव नदिनु न।
ल भाइ, तिमी भन्दा ट्यालेन्ट छ, के कुरा गरेर सुमित?
होइन, मैले यसो ट्यालेन्ट छ नि, नम्बर ड्याडी नम्बर 1 भएपछि त बाबु पनि नम्बर 1 भइहाल्छ नि।
तिमी भन्दा ट्यालेन्ट छ।
नमस्ते बोलो।
नमस्ते।
जय सियाराम, जय सियाराम।
नमस्ते बाबु, नमस्ते। बाबु कतिमा पढ्छौ बाबु?
अब तिमी जहिले त्यही क्वेसन सोध, उसले जहिले 5 भन्छ, फेरि तिमी जहिले त्यही क्वेसन।
5 क्लास।
कहाँ मैले सोधेको छैन।
नयाँ सोध न यार सुमित यार।
अब बाबुलाई के सोध्ने त अनि सेयर मार्केटमा आइपी आउँदैछ भन्नु।
गर्लफ्रेन्ड गर्लफ्रेन्ड छ कि छैन सोध।
तपाईँ त 18 प्लसको कुरा नगर्नु न बिचरा, अहिलेदेखि त्यस्तो घुसाउने हो त।
अहिलेको बच्चाहरू कति अगाडि बढिसक्यो सुमित।
अब आफै बढ्यो बढ्यो नि, अब अहिलेदेखि नै अब त्यो बेला आएपछि सबै कुरा हुन्छ क्या दाइ।
तिम्रो फेभरेट म्यामको नाम भनिदेऊ त बाबु, अस्ति मलाई भनेको होला म्यामको नाम।
कुन सब्जेक्ट भन्न सक्छु म्याम त।
सब्जेक्ट हो हेर्नु, तपाईँभन्दा नि शशाङ्क दाई, तपाईँभन्दा धेरै ज्ञानी हुन्छ बाबु, तपाईँभन्दा धेरै ज्ञानी हुन्छ।
सब अनि चिनिँदैन नि त म्याम, हामीले त चिन्दैनौँ नि त फेरि। अँ, होइन, ज्ञानी त आफ्नो ठाउँमा छ, एडभान्स यस्तो एडभान्स छ कि दिमागले भ्याउँदैन। स्मार्ट, अति स्मार्ट।
हुनु परिहाल्यो नि।
आँखा ठ्याक्कै दिपेन्द्र दाइ हजुरको र बाबुको आँखा चाहिँ सेम नै छ दाइ, अरू त त्यस्तै हो, आँखा चाहिँ डिट्टु छ दाइ।
मेरो बच्चाको फोटो सेम छ।
हो र?
आँखा ज्योतिषको बेसी
के रे दाइ, के भन्नु?
आँखा त सबैको सेम हुन्छ।
हेर्नु तपाईँभन्दा कति इन्टेलिजेन्ट छ बाबु।
म त सक्दिनँ, बोल्न सक्दिनँ। अस्ति झुकेर, अलिकति झुकेर जुत्ता परेको त्यहाँ उसमा खाटमा, अस्ति हाली रिजोर्टमा चाहिँ त्यो जुत्ता त तल राखिहाल्नुपर्छ त, यहाँ माथि राख्नु हुँदैन भनेर गरम।
नि आफै।
ए, ठिक छ, एउटै हो सर भन्नुभएको छ, एउटै एउटै हो।
अब जोशीको
बाबु जोशीको होमवर्क गर्यो तिमीले रे? ए,
For us.
के भएको त्यो आँखामा के आएको बाबुको चाहिँ?
यो त ठुलो थियो, अहिले सानो भइसक्यो।
I bag होला।
एक साइड
ए ओके।
आँखामा त्यो तल
अरे हेर्न
होइन,
छोडेन।
Okay okay okay.
त्यो आँखाको तल त्यो के हुन्छ भने हाम्रो त्यो
अन्नु आन्नु छ आन्नु
आनु अरे आनु,
आन्नु
आनु क्या हो त,
उसका
त्यो आनु पिलो टाइपको हो क्या दाइ, आनु पिलो के के हुन्छ नि, आँखा फुलाउरो फुलाउरो टाइपको।
त्यो अपरेसन गर्नुपर्छ भन्छ। अब अपरेसन
ए त्यस भएर बिस्तारै आफै गइहाल्छ दाइ।
त्यही हेरेर।
हो गयो।
बाबु एनआरएन के हुन्छ अरे?
हेर त साथीहरू पनि मजाक नगर्नु न।
फ्याट त अहिले भन्दैला र फेरि साथीहरू मालामाल भयो होला फेरि।
साथी अहिले बाबुले टोपी भएर भनिदिन्छ।
बाबुको नाम अथर्व।
अथर्व।
वैदहरू हुन्छ नि, चारवटा वेद छ हाम्रो।
ए ओके ओके ओके।
अब सिकाइदियो नि।
म त सक्दिनँ कसम, म त के न क्रिकेटमा सक्छु न ब्याडमिन्टनमा सक्छु न बोलिङमा सक्छु। म त मैले गिभ अप दिइसकेँ। Only one child, only one. यो जायज एकजना, अनजायज त कति छन् कति।
बाँकी छँदैछ नि उता राखेको छ। आज भोलि सम्झिनै छोडे यार मेरो त्यो नाजायज
दाइको के वाला छ, सम्पत्ति पाउनेवाला चाइल्ड हो बाबु चाहिँ, अरू चाहिँ नपाउनेवाला।
सम्पत्ति त यसले पनि पाउँदैन, त्यो शेषपछि
ला।
राज्यको नाममा हो।
O
Koshi र जोशी बढ्ने हो त अब।
कोसी।
बढ्ला जस्तो छ, बढ्ला जस्तो छ।
कोसी।
साथीहरू यो 1100 भइसक्यो, तपाईँ कहाँ मेसेज आइरहेको छैन होला, किनभने तपाईँ यहाँ क्लिक गर्नु भएको छैन, यसको मेम्बर बन्न रिन्यू गर्नु भएको छैन। रिन्यू नगरेपछि मेसेज आउँदैन, मेसेज नआएपछि अन्ध्यारोमा त्यो हानेको हुन्छ। सो यहाँ क्लिक गरिहाल्नु होला, को को छुट्नु भएको छ फेरि नभन्नु होला म कहाँ मेसेज आएन, मलाई म ढिलो आएँ, म काममा थिएँ, मैले त्यो गर्न पाइनँ, त्यो नभन्नु होला।
के अरे, राज्यलाई दिनुभन्दा अथर्वलाई दिनु, यिनीहरूले चोर नेताहरूले फेरि खाइदिइहाल्छ दाइ एकजनाले।
म के मान्दछु थाहा छ?
हजुर दाइ।
छोरो जति सम्पत्ति भए पनि होइन, छोरो राम्रो छ भने पनि धन चाहिँदैन, छोरो नराम्रो छ भने पनि धन चाहिँदैन। भन किन?
किन दाइ?
राम्रो भयो उसले आफै कमाइहाल्छ, उसलाई धन चाहिँदैन तिम्रो, ठिक छ?
चाहिँदैन।
नराम्रो भयो भने उसले सिधै दिन्छ, तिम्रो धन चाहिँदैन।
दाइ बवाल बवाल बोल्नु एकदम।
ओके ओके ओके। कतै मेरो ड्याडीले चाहिँ नसुनिराख्नु भएको होस्, फेरि गाह्रो पर्छ।
फेरि ड्याडीले झ्यापे गएर सबै सम्पत्ति दिएला अरूलाई, तिमी नै सुनिरहेको थियौ कि त्यो हो भनिरहेको थियो।
ससाङलाई हेर्नु अरे।
अनि ससानको जिन्दगीमा रेड क्यान्डल बन्थ्यो। अनि
अनि जिन्दगी नै रहन्न, सिधै माइनस क्यान्डल।
टपमा ह्याङ्गिङ म्यान बनेपछि त्यस्तै हो।
रिन्यू यहाँ क्लिक गरेर त्यो 67 पैसाको एउटा फुल फालेर रिन्यू हुन्छ, नत्र हुन्न है।
कसरी GRM मिलेक्स।
कि त कोही दानवीरले यहाँ ट्रेजर बक्स राखिदिनु भयो भने त्यो ट्रेजर बक्सबाट पनि तपाईँहरूले उपचार गर्न सक्नुहुन्छ त्यसको।
कसैले ट्रेजर बक्स साथीभाइलाई सहयोग हुने गरी 500 जना छौँ, 500 वाला एकजनाले एउटा पाउने गरी ट्रेजर बक्स राखिदिनु।
बाबु पनि आएको बेलामा बाबुले पनि ट्याप ट्याप गरिहाल्छ।
एउटा अथर्व बाबुले एउटा सुमित बाबु दुइटैले ट्याप ट्याप गरिहाल्छ, मलाई थाहा छ। कहिल्यै पाउँदिनँ म त। अब लोड नगरी भएन।
जय सियाराम दाई।
जय सियाराम, जय सियाराम।
त्यो म्यासेज कता? मैले त जोइन छु तर म्यासेजै आउँदैन मेरोमा।
रिन्यू गर्नु भएको थियो?
हजुर, जोइन गरेछु।
रिन्यू दीपकजीलाई धन्यवाद,
ट्रेजर बक्स आयो।
धन्यवाद।
500 जनाको लागि 500 वटा राखिदिनु भएको छ। ओहो, रिन्यू जो मान्छे हुनुहुन्छ त उहाँहरूले नलिनु होला, जसको छैन उनीहरूले लिनु होला है साथीहरू।
ल है त
ल अथर्व, ल रेडी है, कसले पाउँछ है त अथर्व ल।
Thank you uncle, thank you Deepak uncle. बोलो।
रिन्यू गरेपछि कहाँ मेसेज आउँछ दाइ?
म्यासेज बक्समा
मेसेजमा बुलेटिन,
जब बुलेटिनमा
महाराजाको बुलेटिनमा
तर पहिला दाइले पठाउनु पर्छ है त्यसको लागि मेसेज, फेरि यत्तिकै आउँदैन।
हो, जसले रिन्यू गरे हुन्न त्यसका नजाने गरी मैले पठाइदिन्छु आज भोलि।
ए नाइस।
जब बाबु आउँछ नि त एउटा एउटा ट्रेजर बक्स कोही न कोही राखिदिन्छ।
म पनि कहाँ छोड्छु र।
दाइ म त भोलि बन्दीपुर जाँदैछु दाइ।
अहिले सबको आँखा यो 1 मिनट 52 सेकेन्डमा छ यार।
म त भोलि बन्दीपुर जाँदैछु दाइ।
हो र? अनि त्यसलाई पनि लगिरहेछौ आदित्यलाई?
को आदित्य दाइ?
बन्दीपुर त केबल कार चलेको छ त्यहाँ?
छैन होला दाइ, त्यहाँ मेला चाहिँ लागिरहेको रहेछ।
मेला लाग्यो। मैले त सुनेको केबल कारै चलिरहेको छैन भनेर, इन्कमै छैन, तर दाम चाहिँ धेरै राम्रो भएको छ।
ए ओके ओके ओके।
अहिलेसम्म यो कुराहरू बन्दीपुर होइन,
बन्द
हजुर दाइ।
780 रुपियाँ आइसक्यो। ए
माइनस।
माइनस, अब माइनस भयो नि, अब हो कति अब जुन हिसाबले प्रिमियमको सेयरहरू आएछ माइनस त यसरी हुन्छ नि,
दाइले बाबुलाई एमकेटी हान्न चाहिँ सिकाइसक्नु भयो होला।
आफै सिक्छ।
क्या?
एमकेटी
अब बाबुले गएर खोज्छ, अब सोध्छ अब बाबा एमकेटी भन्दा के हो भनेर, नबुझुन्जेलसम्म सोधे सोधे होला।
बाबाले त केटाकेटी नै छस् भनिदिनुहुन्छ नि त।
यसले बुझ्छ अलिक।
केटी हो मात्र।
कहाँ उसले भाइले सर्किट रेन्ज कसरी खुलाउने, कतिखेर एमकेटी हाल्ने सब आउँछ उसलाई। तपाईँहरू यस्तो हो क्या
मासु पसलीको छोरालाई मासु काट्न सिकाउनु पर्दैन,
राधा वल्लभ श्री हरि।
होइन, गोपाल शर्माको बच्चा सानो भयो भने विशाल हुन्छ भने थाहा छैन साथीहरूलाई।
कपडा पसलको लागि कपडा काट्न सिकाउनु पर्दैन भने जस्तै हो। एक्ज्याक्टली हो, मैले भन्नु खोजेको त्यही हो।
15 सेकेन्ड बाँकी छ।
हेर्दा हेर्दै दाइ नभन्नु न, म झन् यहाँ गफ गफमा भुलाइ भुलाइ जित्न लागिरहेको छु।
एउटा पर्यो है,
पर्यो पर्यो पर्यो,
मलाई पनि पऱ्यो है, मलाई पनि पऱ्यो, बाबुलाई पनि पऱ्यो जस्तो छ।
एउटा पर्यो है।
मात्र 82 जनालाई परेको छैन, अरू सबैलाई परेछ।
सबैले परेछ।
तुम कहाँ गए फ्यान क्लब वाला त?
ए,
पर join my fan club.
अब दाइ त्यो रोज फ्याँक्यो भने रिन्यू हुन्छ होइन दाइ?
होइन, यो लभमा क्लिक गर्नु पर्यो, माथि दाईको साइडको त्यो हटमा क्लिक गर्नु पर्यो अनि त्यहाँ एक कोइन फाल्नुपर्छ।
यहाँ
त्यहाँ फालिसकेको छु पहिल्यै नै, लमसम भयो हप्ता दिन, अहिलेसम्म म्यासेजै केही आउँदैन।
फेरि फेरि फाल्नुपर्छ नि, हरेक 3-4 दिनमा 67 पैसाको खर्च छ।
ए
त्यही त 10,000 लोड गर्यो भने त मजाले दिनदिनै टपमा बस्नु पाइन्छ यहाँ त।
10,000 लोड गर्यो भने करिब कति 30 वर्षको लागि पुग्छ।
मजाले दाइ, मजाले पुग्छ।
तहिलेसम्म त तपाईँ दाइ म्यासेज पठाउनै हुँदैन त्यसपछि त।
होइन, मेसेज अब रिन्यू नगरेकालाई जाँदैन, रिन्यू गरेकालाई जान्छ।
ए त्यो मात्रै फुल फ्याँक्यो भने रिन्यू हुन्छ होइन दाइ?
त्यहाँ फुल होइन, माथि माथि।